पछिल्लो समय समाजमा अपराधका घटनाहरू बढ्दै गएका छन्। लुटपाट, चोरी, डकैती तथा बलात्कारका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएका छन्। समाज अपराधको हब बन्दै जाँदा पनि राज्य भने मूक दर्शक जस्तै बनेको छ। देशमा शान्ति सुरक्षाका लागि भन्दै सेना, प्रहरी तथा अनुसन्धान प्रहरी लगायतका संस्थाहरू रहेका छन्। तर बेला बेलामा सुरक्षा संयन्त्र पनि अपराधिक घटना नियन्त्रणमा चुक्ने गरेको छ। घटनापछि पीडित पक्षले न्याय नपाउनु अर्को विडम्बना रहेको छ। मुलुकमा बढ्दै गएको दण्डहीनतालाई कम गरी दोषीलाई कानुनी कटघरामा ल्याउनु राज्यको प्रमुख दायित्व हो। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। राष्ट्रपति निर्वाचनका लागि मनोनयन गर्न करिब एक साता बाँकी रहँदा प्रमुख गठबन्धनका दुई प्रमुख नेता आम्ने सामने भएका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा बिना शर्त एमालेलाई समर्थन गर्न आग्रह गरेका छन्, जसलाई प्रधानमन्त्री दाहालले भने अस्वीकार गरिदिएका छन्।
राष्ट्रपति निर्वाचनका लागि मनोनयन गर्न करिब एक साता बाँकी रहँदा प्रमुख गठबन्धनका दुई प्रमुख नेता आम्ने सामने भएका छन्। प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा बिना शर्त एमालेलाई समर्थन गर्न आग्रह गरेका छन्, जसलाई प्रधानमन्त्री दाहालले अस्वीकार गरेका छन्। सरकार गठन भएदेखि नै एकअर्काबीच असहज दाहाल र ओलीको सम्बन्ध राष्ट्रपति निर्वाचनले चिसो बनाएको छ। आम्ने सामने प्रष्ट तर्क राख्ने एजेन्डासहित दाहाल र ओलीबीच बिहिबार बालुवाटारमा 2 घण्टा संवाद भएको थियो, तर वार्ता फलदायी बनेन। एमाले नेतालाई राष्ट्रपति बनाउन माओवादी अध्यक्ष दाहाल सहमत नभए साझा उम्मेद्वार खोज्नुपर्ने धारणा पनि एमाले भित्रै उठेको छ। दाहालले राष्ट्रपति चयनलाई सरकारको सुरक्षासँग जोडेर हेरेको र यसैका लागि राष्ट्रिय सहमतिको प्रस्ताव अघि सारेको उनी निकट एक नेता बताउँछन्। दाहालले सरकारको भविष्य सुरक्षित हुने सुनिश्चितता खोजेर राष्ट्रपतिमा कांग्रेससँग सहकार्य गर्न सकिने जनाउ निकट नेताहरूलाई दिएका छन्। माओवादी नेताहरूका अनुसार राष्ट्रपति पनि एमालेलाई दिएपछि राज्यको सम्पूर्ण कमान्ड ओलीको हातमा हुने र सरकार कठपुतली मात्र हुने आशंकामा दाहाल छन्। बरु प्रधानमन्त्री दाहाल गठबन्धन बाहिरबाट राष्ट्रपति चयनमा लागे पनि एमाले तत्काल सरकार नछाड्ने, बरु उपयुक्त समयमा बदलाको कदम चाल्ने अनुमान उनको छ। नाटकीय मोडमा दाहाल नेतृत्वमा सरकार बनाउन भूमिका खेलेका एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालबीच श्रृङ्खलाबद्ध भेटवार्ता भइरहेका छन्, तर अविश्वास बढ्दै गइरहेको छ। यही बेला कांग्रेसका केही नेताले फागुन 10 मा गठबन्धन भत्किने सार्वजनिक अभिव्यक्ति दिएपछि ओली झनै झस्किएका छन्। पार्टीभित्रको विवाद र पावर सेयरिङको विषयमा सहमति अनुसार अघि बढ्न ओलीलाई घचघच्याउन त्यसबेला प्रचण्ड बालुवाटार धाउँथे। अहिले भने परिस्थिति ठ्याक्कै उल्टिएको छ। पाँच दलीय गठबन्धन भत्काएर प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओली अहिले दिन बिराएर बालुवाटार धाइरहेका छन्। प्रचण्डसँग सहकार्य थालेको 1.5 महिनामै गठबन्धनमा खटपट आएपछि उनको बालुवाटार परिक्रमा झन बाक्लिएको छ। गठबन्धन निर्माण हुँदा सरकारको साँचो ओलीको हातमा थियो। प्रचण्ड उनका कठपुतली जस्ता थिए, तर जब कांग्रेसले प्रचण्ड सरकारलाई विश्वासको मत दियो, त्यसपछि गठबन्धनभित्रको माहौल एकाएक फेरियो। प्रचण्ड एकाएक शक्तिशाली बने। अब दबावमा ओली रहेका छन्। कम्तीमा राष्ट्रपतिको चुनावसम्म उनी प्रचण्डसँग सम्बन्ध बिगार्न चाहँदैनन्। प्रचण्डसँगको यसअघिको सहकार्य ओलीका लागि सुखद भएन। एउटै पार्टीको नेतृत्व गरेर प्रचण्ड र ओलीले लामो समय तिक्ततामा बिताए। आन्तरिक विवाद बढ्दै जाँदा आफूमाथि प्रचण्ड, माधव लगायतले विभिन्न आरोप लगाएसँगै ओलीले प्रतिनिधि सभा विघटन गरे। त्यसपछि ओली र प्रचण्डको सहकार्यमा ब्रेक लाग्यो र दुई नेताहरू एकअर्का विरुद्ध चर्को आरोप प्रत्यारोपमा उत्रिए। अहिले फेरि सत्ता स्वार्थकै कारण उनीहरू एउटै डुङ्गामा सवार छन्। गत आम निर्वाचनपछि पूर्व सहमति अनुसार कांग्रेसले आफूलाई प्रधानमन्त्री दिन नमानेको भन्दै प्रचण्ड बालकोटको शरणमा पुगे। पुस 10 गते नै नयाँ गठबन्धन निर्माण भयो र प्रचण्ड प्रधानमन्त्री बने। त्यसबेला प्रधानमन्त्री बन्न एमालेसँग गरेको सम्झौतामा अहिले उनी प्रतिबद्ध देखिँदैनन्, बरु गठबन्धन फुटाउने बहाना खोजिरहेका छन्। असमझदारीकै बीच ओली प्रचण्डको कहिले बालुवाटार त कहिले बालकोटमा निरन्तर भेटघाट भइरहेको छ।
तर जति बाक्लो भेट भए पनि उनीहरूको सम्बन्धमा बाहर आउन सकेको छैन। यद्यपि नेताहरूले बाहिर आए जस्तो कुनै समस्या नभएको जिकिर गर्दै आइरहेका छन्। पुस 10 पछि प्रचण्ड र ओलीबीच 18 पटक 1-to-1 वार्ता भइसकेको छ। बिहिबार मात्र यी दुई नेताबीच करिब 2 घण्टा भेटघाट भयो। नयाँ गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बनेपछि पुस 10 यता ओली 12 पटक बालुवाटार धाएका छन्। यी दुई शीर्ष नेताबीचका कुनै पनि भेटघाट जनसरकार वा राष्ट्रका ज्वलन्त समस्यासँग सम्बन्धित छैनन्। केवल राजनीतिक मुद्दा नै भेटघाटको विषयवस्तु बन्दै आएको छ। पछिल्लो समयका भेटघाटहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने, राष्ट्रपतिबारे पुरानो सहमति पालना गर्ने लगायत विषयमा केन्द्रित छन्। देशको आर्थिक सङ्कट निवारण गर्ने, जनतालाई सहुलियत दिने, वैदेशिक मामिलाहरूलाई सल्टाउने जस्ता विषयमा छलफल भएको कहिले सुनिएको छैन। प्रचण्ड प्रधानमन्त्री भए लगत्तै ओलीले एकपटक खुमलटार र बिहिबार सिंहदरबार नै पुगेर प्रचण्डसँग 1-to-1 वार्ता गरे। यही बीचमा प्रचण्ड पुस 10 यता 3 पटक बालकोट धाए। प्रचण्ड सहमति विपरीत राष्ट्रपतिको निर्वाचनमा कांग्रेसतिर ढल्ने आशंकाले ओली निरन्तर जसो भेटमा जोडिरहेका छन्। दुई नेताबीच पटक पटक संवाद भए पनि अझै गठबन्धनमा विश्वासको वातावरण बन्न सकेको छैन। गठबन्धनमा विश्वासको वातावरण बनाउन दुई नेताको भेटघाट बाक्लिएको छ।
नेपाली कंग्रेसको सबैभन्दा ठूलो भातृ संगठन नेपाल विद्यार्थी संघ लामो समयदेखि अधिवेशन हुन नसक्दा नेतृत्वविहीन रहेको छ। नेतृत्वविहीनकै कारण नेवी संघ अहिले निष्क्रिय जस्तै बनेको छ। अहिले चर्चित नेताहरू कुनै बेला नेवी संघ राजनीतिबाट नै सक्रिय भएका थिए। कंग्रेस सभापति शेरबहादुर देउबा पनि नेवी संघका प्रथम अध्यक्ष हुन्। नेवी संघबाटै राजनीतिको यो उचाइमा हात पारेका देउबाले अहिले नेवी संघप्रति बेवास्ता गरेका छन्। नेवी संघ कंग्रेसको नर्सरी भए पनि नेताहरूको आन्तरिक द्वन्द्वकै कारण यो संगठन भद्रगोल भएको छ। हालको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोले भर्खरै नयाँ नेतृत्व पाएको छ। अनेरा सोभियोको 23औं महाधिवेशनले समीक बडालको अध्यक्षतामा वैधानिक रूपमै नयाँ नेतृत्व पाएको हो। प्रत्येक 3 वर्षमा हुनुपर्ने महाधिवेशन बीचमा पार्टी एकता र विभाजन जस्ता कारणले 7 वर्षदेखि अलपत्र हुँदा नेतृत्वविहीन रहेको थियो। बिहिबार राति भएको निर्वाचनबाट आफ्नो प्रतिस्पर्धी आरसी लामिछानेलाई पराजित गर्दै समीक बडालले वैधानिक रूपमै संगठनको अध्यक्षको जिम्मेवारी पाएका छन्। लामो समयदेखि अलमलमा रहेको अनेरा सोभियो 7 वर्षपछि आफ्नो लयमा फर्किए पनि सँगैका अन्य ठूला दलका विद्यार्थी संगठन भने अहिले पनि भद्रगोल अवस्थामा रहेका छन्। आम निर्वाचनपछि संसदको सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको अवस्था त झन दयनीय नै रहेको छ। यसको असर संगठनमा मात्रै होइन, पार्टीमा दक्ष नेता उत्पादनमा समेत परिरहेको छ। नेवी संघकै विद्यार्थी राजनीतिबाट उदाएका नेवी संघका पूर्व अध्यक्ष शेरबहादुर देउबा 5 पटक मुलुकको प्रधानमन्त्री र 2 पटक पार्टीको नेतृत्वमा पुगिसकेका छन्। उनी मात्रै होइन, यही नेवी संघबाट उदाएका कैयौं नेताहरू पार्टीको नेतृत्वमा पुगेर महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका छन्। गत वर्ष मङ्सिरमा सम्पन्न पार्टीको 14औं महाधिवेशनबाट नेवी संघका पूर्व अध्यक्ष धनराज गुरुङ उपसभापतिमा र विश्वप्रकाश शर्मा र गगन थापा पार्टीको महामन्त्रीमा निर्वाचित भएका थिए, जो नेवी संघबाटै आएका थिए। तर पछिल्लो समय नेवी संघमा प्रक्रियागत रूपमा नेतृत्व चयन नहुँदा महाधिवेशन गराउने कार्यदेशसहित एकपछि अर्को गर्दै तदर्थ समिति गठन गर्दै यसलाई टार्ने गरिएको छ। यसरी पार्टीमा नेताहरू उत्पादन गर्ने नर्सरी मानिने नेवी संघ नै भद्रगोल हुँदा नेतृत्वमा पुग्न चाहने नेवी संघका हजारौं कार्यकर्तामा निराशा छाएको छ।
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नहुँदै गर्दाखेरि म र म जस्ता जोसिला लाखौँ युवाहरू चाहिँ पदविहीन अवस्थामा छन्। उहाँहरूको ऊर्जालाई चाहिँ रूपान्तरण गर्ने एउटा पद हुन्छ। त्यो पद चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन मार्फत चाहिँ सिर्जना हुने भएकोले हालसम्म त्यो भएको छैन। तर मलाई विश्वास छ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन चाँडै हुनेछ भन्नेमा म विश्वस्त छु। र हालसम्म पनि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नहुनुका पछाडि नेपाली कांग्रेस सिङ्गो कार्य समिति दोषी छ र उहाँहरूले चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घ कुन दिशातिर जाने, उसको स्पष्ट विधान के हो, त्यसलाई कसरी लैजाने, यो सम्पूर्ण कुरामा बहस गरेर नेपाल विद्यार्थी सङ्घको एउटा सिस्टमेटिक वैधानिक तरिकाले चाहिँ एउटा विधान बनाएर त्यसलाई अगाडि बढाउनु अहिलेको एकदम महत्त्वपूर्ण आवश्यकता बनेको छ र यो गर्नु पनि पर्छ। धन्यवाद।
2027 वैशाख 7 गते पार्टी प्रतिबन्धित अवस्थामा रहेका बेला नेविसंघको स्थापना भएको थियो। विपिन कोइराला नेविसंघको पहिलो सभापति बनेका थिए। कोइराला मार्शल जुलुम शाक्यलाई एक मतले पराजित गर्दै कंग्रेसको सबैभन्दा ठूलो भातृ संगठनको पहिलो सभापति बनेका थिए। नेविसंघको लामो इतिहासमा हालसम्म 20 जना सभापति बनिसकेका छन्, तर तीमध्ये 12 जना निर्वाचित र 8 जना पार्टीको नेतृत्वबाटै मनोनित तदर्थ समितिका सभापति बनेका हुन्। 2059मा तत्कालीन नेविसंघका सभापति विश्वप्रकाश शर्माले समयमै महाधिवेशन गरेर गुरुराज घिमिरेलाई नेतृत्व हस्तान्तरण गरेका थिए। त्यसपछिका सभापतिले समयमा अधिवेशन गर्न भने सकेनन्। विपिन कोइराला, शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, बलबहादुर केसी, बालकृष्ण खाँड, धनराज गुरुङ, गोविन्द भट्टराई, विश्वप्रकाश शर्मा, किशोर सिंह राठौर, महेन्द्र शर्मा र रञ्जित कर्णले सर्वसम्मत तथा महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गरेका थिए। यस्तै विमलेन्द्र निधि, एनपी साउद, गुरु घिमिरे, प्रदीप पौडेल र नयनसिंह महरले भने निर्वाचनबाट सभापति जिते पनि महाधिवेशनबाट नेतृत्व भने हस्तान्तरण गर्न सकेनन्। 2073 सालमा सम्पन्न नेविसंघको 11औं महाधिवेशनले नयनसिंह महरको अध्यक्षतामा कार्यसमिति चयन गर्यो, तर पटक पटक म्याद थप्दा पनि यस समितिले 12औं महाधिवेशन गराउन सकेन। महर नेतृत्वको समितिले महाधिवेशन गराउन नसकेपछि 6 महिनाभित्र महाधिवेशन गराउने कार्यदेशका साथ 2076 माघ 16मा राजीव ढुङ्गानाको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको थियो। 46 वर्षको उमेरमा महाधिवेशन गराउने कार्यभारसहित ढुङ्गाना नेतृत्वमा आएका थिए। सो समितिले 2 वर्ष बित्दा पनि महाधिवेशन गराउन सकेन। पार्टीको 14 महाधिवेशनबाट ढुङ्गाना नेपाली कंग्रेसको केन्द्रीय सदस्यमै निर्वाचित भएपछि नेविसंघमा महाधिवेशन गर्ने जिम्माका साथ दुजाङ शेर्पा एकल नेतृत्वमा रहेका छन्। हाल शेर्पाले नेविसंघको नेतृत्व गरिरहेका छन्, तर उनको नेतृत्वमा बनेको समितिले अझै पूर्णता भने पाएको छैन। यसमा यसको माउ पार्टी अर्थात् नेतृत्व नै उदासीन बनेको आरोप पार्टीकै नेताहरूले लगाउन थालेका छन्। पार्टीका नेताहरूको आफ्नै स्वार्थका कारणले पार्टीको मुख्य नर्सरी मानिने नर्सरी नै बर्बाद भएको नेताहरूको भनाइ छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले 3 महिनाभित्र अधिवेशन गर्ने भनेर गठन गरेको कमिटी आफै अपूर्ण रहेको अवस्थामा पहिला यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। उनले यसका लागि आफूहरूले कुरा गरिरहेको भए पनि केन्द्रीय कमिटिको बैठक नहुँदा कार्य सम्पादन र पदाधिकारीकै भरमा निर्णय भइरहेको भन्दै आपत्ति समेत जनाए। उनले यसलाई व्यवस्थापन गर्नका लागि अब हुने केन्द्रीय समितिको बैठकमा आफूहरूले कुरा राख्ने बताएका छन्।
नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, तरुण दल, महिला सङ्घ, पार्टीका विभिन्न भातृ संस्थाहरू अलिकता चाहिँ चलायमान भएको अवस्था चाहिँ पक्कै होइन, यो स्वीकार्नुपर्छ। यसमा केही कमी कमजोरी छ र अहिले पनि अध्यक्षहरू तोकिसकेको अवस्था हो। तर यो फुल फ्लेजमा यसले काम गर्नका लागि पार्टीभित्रका विभिन्न नेताहरूको आफ्ना स्वार्थका कुरा गरेर चाहिँ यो अल्मल्याइरहेको अवस्था हो है। सिधा कुरा भन्नुपर्दा अहिले पनि मैले अरू संस्थाका सङ्गठनका चाहिँ प्रमुखहरूसँग मेरो अलि अगाडि पनि फोनमा कुरा भइरहेको थियो, कसले के अड्काउँछ, कसले के अड्काउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदम राम्रो भइरहेको छैन। यसले पार्टीलाई जुन चलायमान बनाउने हो, नेपाल विद्यार्थी सङ्घ भनेको त काङ्ग्रेसको नर्सरी भन्छौँ नि हामी, वास्तवमा नर्सरी नै हो नि, नर्सरी नै बर्बाद भएको आज 14-15 वर्ष भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ 3 महिनाभित्रमा अधिवेशन गर्ने भनेर चाहिँ तोकिएको हो। अहिलेसम्म कमिटी फुल फ्लेजमा कमिटी घोषणा भएको छैन र यो विषयमा अब चाँडोभन्दा चाँडो यो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने किसिमले हामीले कुरा गरिरहेछौँ। केन्द्रीय समितिको मिटिङ पनि चलेको छैन, कार्य सम्पादन समितिको भरमा र पदाधिकारीको भरमा निर्णयहरू अगाडि बढिरहेछन्। त्यस कारणले यो नराम्रो भइरहेको छ। यसलाई व्यवस्थापन गर्ने हिसाबले अब केन्द्रीय समितिको बैठक हुन्छ, त्यसपछि पहिला हुँदा पनि हामीले कुरा राखेका हौँ। चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउने हामी कोसिस गर्छौँ।
आगामी चैत्रमा त्रिभुवन विश्वविद्यालयमा सोभियो निर्वाचनको तयारी भइरहेको छ, तर शेर्पाको एकल नेतृत्वमा रहेको नेविसंघले आफै पूर्णता नपाएको अवस्थामा सोभियो चुनावमा जान त्यति सहज देखिँदैन। सभापति शेर्पाले समयमै समितिलाई पूर्णता दिनका लागि पार्टीका नेताहरूसँग निरन्तर छलफल गरिरहेका छन्, तर नेविसंघको केन्द्रीय समिति कति सदस्यीय बनाउने भन्ने विषयमा नेताहरूका बीचमा भने सहमति जुट्न सकेको छैन। यसले गर्दा पनि सोभियो निर्वाचन अघि नै समितिले पूर्णता पाउने विषय थप पेचिलो बनेको छ। सुदूरपश्चिम प्रदेशमा अहिले कंग्रेस नेतृत्वको सरकार गठन भएको छ। विश्वासको मत नपाएपछि राजेन्द्र राउल नेतृत्वको एमालेको सरकार ढलेको थियो। सबैभन्दा ठूलो दलको हैसियतमा सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखले नेपाली कंग्रेस संसदीय दलका नेता कमल शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। तर शाहले पनि अहिलेकै अवस्थामा विश्वासको मत पाउने सम्भावना भने न्यून रहेको छ।
नागरिक उन्मुक्तिले विश्वासको मत दिन छनक नदेखाएपछि कांग्रेस अब माओवादीलाई फकाउन लागि परेको छ।
सुदूरपश्चिममा पहिलो चरणमा एमालेको नेतृत्वमा प्रदेश सरकार गठन भएपछि पुस 27 गते एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त भए। संविधानको धारा 168 को उपधारा 2 अनुसार नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा एमालेका रावल मुख्यमन्त्री नियुक्त भएका थिए। तर विश्वासको मत ल्याउँदा भने नागरिक उन्मुक्ति पार्टीले साथ नदिएपछि एक महिनामै एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेको थियो। अर्थात् एक महिनामा विश्वासको मत नपाएपछि रावल मुख्यमन्त्री पदबाट पदमुक्त भए। रावल पदमुक्त भएसँगै काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भए। शाहलाई प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यो सँगै सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्ने अवसर नेपाली काङ्ग्रेसले पाएको छ। संविधान निर्माणका क्रममा सुरु भएको थारोट आन्दोलन हिंसात्मक हुँदा 2072 भदौ 7 मा टिकापुर घटना भएको थियो, जसमा 7 प्रहरी र एक बालकको मृत्यु भएको थियो। घटनाको अर्को दिन थारूहटका घर जलाइएका थिए भने 58 जनामाथि मुद्दा चलाइएको थियो। मुद्दा चलाइएका मध्ये 31 जना फरार छन्। बाँकी 27 जना मध्ये कैलाली जिल्ला अदालत र उच्च अदालत दिपाइलबाट सजाय सुनाइएका 7 जना जेलमा छन्। रेशम चौधरी सहित 6 जनाले जन्मकैद र 1 जनाले 10 वर्षको सजाय भोगिरहेका छन्। यसै घटनाको पृष्ठभूमिमा जन्मिएको नागरिक उन्मुक्ति पार्टीका कारण सुदूरपश्चिम प्रदेश सरकार फेरि पनि अस्थिर बन्ने संकेत देखिएको छ। नागरिक उन्मुक्तिले आफ्ना माग सम्बोधन नभएको भन्दै सरकारलाई विश्वासको मत दिएको थिएन। यसै कारण सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार एक महिनामै ढलेको हो। सुदूरपश्चिममा नागरिक उन्मुक्तिका 7 जना सांसद छन्। कमलबहादुर शाह अहिले काङ्ग्रेसबाट मुख्यमन्त्री बनेपछि उनले पनि 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। 30 दिनभित्र शाहले 27 मत प्राप्त गर्ने गरी बहुमत जुटाउन सके उनी मुख्यमन्त्रीमा निरन्तरता पाउनेछन्। तर 25 फागुनसम्म 27 मत पुर्याउन नसक्ने अवस्थामा उनले पनि राजीनामा वा विश्वासको मतका लागि संसदमा पेश गर्नुपर्ने हुन्छ। अहिलेसम्म माओवादी र राप्रपा एमालेसँगै रहेको र नागरिक उन्मुक्तिले आफ्ना माग सम्बोधन नहुँदासम्म कसैले पनि विश्वासको मत नदिने अडान लिएका कारण 30 दिनभित्र शाहको सरकार पनि खटपट हुन सक्ने सम्भावना बढिरहेको छ। यदि सरकार गठन भएको 30 दिनभित्र शाहले संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत पाउन नसके उपधारा 5 अनुसार सरकार गठन प्रक्रिया अघि बढ्न सक्छ। उपधारा 5 मा भनिएको छ, 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। यो धारामा कुनै पनि प्रदेशसभा सदस्यले दाबी गर्न सक्नेछन्। ती सदस्यले पनि 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तो अवस्थामा पनि विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन हुनेछ र 6 महिनाभित्र अर्को प्रदेशसभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नुपर्ने कानुनी व्यवस्था छ। यसरी सुदूरपश्चिममा राजनीतिको अस्थिरताको संकेत देखिएको छ। नागरिक उन्मुक्तिले कसैलाई पनि विश्वासको मत नदिने र हालको गठबन्धनमा पनि खटपट नहुने अवस्था सिर्जना भए सुदूरपश्चिम प्रदेशमा संसद विघटनको खतरा बढेको छ। तर सांसदहरू यस्तो अवस्था सिर्जना हुन नदिने बताउँदै आएका छन्।
नेपाल पर्यटनमा प्रचुर सम्भावना बोकेको देश हो। यहाँ सुन्दर हिमाल, डाँडाकाँडा र नदीनाला हेर्न जो कोही पनि लालायित हुने गर्दछन्। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्र थिथिलो बनेको थियो, तर अब बिस्तारै पर्यटन क्षेत्र पुरानै लयमा फर्किन थालेको छ। यो बेला अब सरकारले पर्यटन पूर्वाधार र बाटोघाटो निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन जरुरी छ। नेपाललाई पर्यटन क्षेत्रबाटै समृद्ध बनाउन सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन। साथै पर्यटन गन्तव्यलाई आकर्षित बनाउन सरकारले गुरु योजनाका साथ अघि बढ्न जरुरी छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।